Welcome back to my channel. पुरा काली देख्यो भइरहेको छ हो गाइस। आज चाहिँ हाम्रो मेकानिकल डिपार्टमेन्टमा चाहिँ प्रोजेक्ट एक्जिबिसन छ। सो सबै डिपार्टमेन्टबाट आएको छ प्रोजेक्टहरू लिएर हो। हामी पनि हाम्रो प्रोजेक्ट लिएर बसिरहेको छ यहाँनिर। पुरा गर्मी छ गाइस, गर्मी गर्मी। म ब्याक क्यामेरा गरेर देखाउँछु ल गाइस। हाम्रो चाहिँ लास्टमा पर्ने रहेछ, किन हामी फर्स्टमा बसेको थियो तर अब उताबाट स्टार्ट भयो नि त, परदेखि स्टार्ट भयो। That's why हामी चाहिँ लास्टमा परेको छ। देख्नुभयो होला प्रोजेक्ट एक्जिबिसन। यहाँ याङ्किला छ, एन्जोम छ, जुनी सजलदा पनि हुनुहुन्छ यहाँ। यो विशाले चोरहरू यहाँ छ।
किन?
सो गाइस आज चाहिँ हाम्रोमा चाहिँ यहाँनिर इन्द्रहाङ सर आउनु भएको छ। डाक्टर इन्द्रहाङ सर एमपी चाहिँ आउनु भएको छ।
गरमले मऱ्यो त अन्त।
पर हुनुहुन्छ, देखेको पनि छैन हो। त्यहाँ पर दीप प्रज्वलन हुँदै रहेछ गाइस, दीप प्रज्वलन केही देखेन। सो फाइनली गाइस हाम्रो चाहिँ सक्यो इभ्यालुएसन हो। बै यस्तो डेन्जर डेन्जर क्वेसन सोधेको कि हामी
दाँतबाट पनि पसिना चुयो, दाँतबाट पनि।
प्रज्वल म सजलदा बसेको थिएँ होइन। अम्बो गाइस क्वेसन त के छ, चारजनाले चाहिँ हाम्रो घाँस कटर चाहिँ यहाँ छ, ल्यापटप यहाँ छ हो।
अब मोडल देखाइदिनु।
क्वेसन चाहिँ दाँतबाट पसिना चुने खालको थियो हो।
अहिले भेटौँ ल guys. Here is my Nana Pranisha.
के क्वेसन सोध्दैछ? क्वेसन
Hello guys, Nishant Mote यहाँ छ।
इन्द्रहाङमाले के सोधेको?
सो गाइस अब चाहिँ हलमा प्रोग्राम हुँदैछ। यहाँ चाहिँ फेलिसिटेटहरू गर्दैछ, welcome पनि गरेको हो कि के हो हुँदैछ यहाँ। अब एचओडी सर बस्नुभयो। रिमिसा बहिनी हो गाइस आजको होस्ट चाहिँ।
On day 2, we held an interdepartmental quiz competition. We were pleased to see the impressive level of knowledge and enthusiasm demonstrated by the students. On day 3, which is today, at the interdepartment project competition, where almost 23 students showcasing the students' knowledge. The project development
guys अगाडि चाहिँ प्रिन्सिपल सरको लेक्चर हुँदैछ।
Send our students outside the premium institute like IITs and IIScs. Take example.
Doctor Indrahang Subba sir is going to give a speech.
So this is better, right?
यो चाहिँ गाइस हाम्रो मेकानिकल टेक फेस्ट हुँदै थियो कि, त्यही कारणले चाहिँ चिफ गेस्ट बोलाउनु भएको थियो।
Good afternoon, everyone. सबैलाई नमस्कार। विशेष आज SIST का डाइरेक्टर प्रोफेसर डाक्टर बीबी प्रधानज्यू, यसै इन्स्टिट्युसनका principal respected Shri Deepak sir, Additional Chief Engineer, Government of Sikkim, Govind छेत्रीज्यू, यस इन्स्टिट्युसनका सम्पूर्ण शिक्षक शिक्षिकागण, एचओडिस जसले पनि विभिन्न विभागलाई लिड गरिरहनु भएको छ, अनि सबैभन्दा इम्पोर्टेन्ट यो इन्स्टिट्युसनको सबैभन्दा रिढको हड्डी भन्छ नि, ब्याकबोन, जसले यो इन्स्टिट्युसनलाई डिफाइन गर्छ, जसले यो इन्स्टिट्युसनलाई बनाउँछ, चाह्यो भने बिगार्छ पनि, यो इन्स्टिट्युसनको फेस भने पनि, यो इन्स्टिट्युसनको ब्रेन भने पनि, यो इन्स्टिट्युसनको हेड भने पनि हाम्रा प्यारा प्यारा भाइ बहिनीहरू जो पेसेन्टली बसिरहनु भएको छ। र म अलिक लामो बोलेँ भने इम्पेसेन्ट हुन्छ अनि हल्ला गर्नु थाल्छ। सो म लामो बोल्दिनँ। तपाईँहरू सबैजनाको इन्स्टिट्युसनमा आएर मलाई एकदमै खुसी लागेको छ। मेरो फर्स्ट टर्ममा पनि म आएको थिएँ एकपल्ट, यो मेरो सेकेन्ड टर्म हो। And I am here because of you all. You have re-elected me, you have given me another chance to represent you all in the Parliament, especially in the Lok Sabha, where 543 members represent their respective parliamentary constituencies. And I'm lucky enough to be the lone member of parliament in the Lok Sabha. So thank you so much. आज यो मौका लिएर I thank you all. I express my deepest gratitude to every one of you for having given me this second opportunity to work for you, to work for our state, Sikkim.
र विशेष आज यहाँ मेकानिकल टेक फेस्टमा आउने मैले मौका पाएँ। जसरी प्रिन्सिपल साहबले भन्नुहुँदै थियो, यहाँ अरू पनि धेरैवटा डिपार्टमेन्टहरूको भएछ जसमा म सहभागी हुन सकिनँ। My primary responsibility is to represent our state, my parliamentary constituency in the Lok Sabha. So जब म दिल्लीमा हुन्छु, जब सेसन चलिरहेको हुन्छ, त्यति बेला म तपाईँहरूको यहाँको प्रोग्रामहरूमा आउन सक्दिनँ, मैले त्यहाँ रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ ग्याप छ, अहिले चाहिँ सेसन चलेको छैन र म अहिले आफ्नो पार्लियामेन्ट्री कन्स्टिट्युएन्सी सिक्किममै छु। त्यसैले आज तपाईँहरूको यो फेस्टमा मैले आएर तपाईँहरूसँग डिस्कसन गर्ने, बुझ्ने, सिक्ने मैले मौका पाएँ। र यसरी इन्स्टिट्युसन्सहरूमा जाँदाखेरि हामीले पनि सिक्ने मौका पाउँछौँ। आज जुन इनोभेटिभ आइडियाजहरू तपाईँहरूले देखाउनु भयो, जुन इनोभेटिभ आइडियाजहरूमा तपाईँहरूले काम गर्नुभएको छ, त्यो कामहरूको विषयमा मैले पनि सिक्ने मौका पाएँ। र सबैभन्दा ठुलो सिक आजको मेरो लागि के हो भन्दाखेरि, हाम्रै इन्स्टिट्युसन्समा, हाम्रै राज्यभित्र बसेको इन्स्टिट्युसनमा हाम्रै भाइ बहिनीहरूले यो लेभलको इनोभेसन गर्नु सक्छ भनेदेखि सिक्किमले पनि सिक्किम पनि एउटा सानो राज्य भए पनि हरेक फिल्डमा हाम्रो देशलाई लिड गर्नु सक्छ, यो आज मैले रियलाइज गरेँ। र तपाईँहरूसँग भेटेपछि, तपाईँहरूको इनोभेसनहरू देखेपछि अब त्यसमा फाइन ट्युन गर्नु। आज धेरैवटा कुराहरू देखेँ मैले। अब त्यहाँ मैले भन्दै ल्याएको एक दुईवटा कुराहरू म आज यहाँ रिपिट गर्न चाहन्छु सबैसँग। एउटा सबैभन्दा फर्स्ट, अब तपाईँ अघि बढ्ने हो भने, स्टुडेन्ट नानीहरू अघि बढ्ने, के गर्ने, लिडरसिप गर्ने हो भने, लिडरसिप भनेको, let me tell you, leadership भनेको चाहिँ don't say कि politicians are leaders. Leadership हरेक जग्गामा हुन्छ। तपाईँहरूको यहाँको लिडर तपाईँको प्रिन्सिपल छ, तपाईँको डिपार्टमेन्टको लिडर तपाईँको एचओडी हो, तपाईँको ग्रुपको लिडर तपाईँको आफ्नो लिडर हुन्छ। जुनै पनि फिल्डमा तपाईँले लिडरसिप दिनुहुन्छ, त्यसमा सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि लिडरले चाहिँ कोलाबोरेट गर्नु जान्नुपर्छ। हरेक व्यक्ति, हरेक अरू इन्स्टिट्युसन जस्तै एडमिनिस्ट्रेटिभ इन्स्टिट्युसन्स हुन्छ, पोलिटिकल इन्स्टिट्युसन्स हुन्छ, यो सबै चाहिँ स्ट्रङ हुनु पर्यो। इन्डियाको पोलिटिकल इन्स्टिट्युसन अलरेडी स्ट्रङ छ, मल्टी पार्टी सिस्टम छ।
सो गाइस, म चाहिँ नि लन्च गर्न आएको थिएँ, अब फर्किन आँटेको, युनिसलाई पर्खिरहेको छु। युनिस आउँदैछ, त्यहाँदेखि जाने। हामी चाहिँ जानुपर्छ अरे भन्दैछु, फेरि पनि 4 बज्न आँट्यो, 3 बज्न आँट्यो, तर पनि जाँदैछ हामी।